आफ्नो देशमा बस्दाखेरि त हामीलाई मुसलमानले यस्तो गर्छ भने हामी पाकिस्तानमा बसेको भए, इराक सिराकमा बसेको भए हामीलाई के गर्थ्यो होला? हामीले त अहिले आफ्नो देशमा बस्दाखेरि नै हामीलाई अहिले आफ्नै नेपाली दाजुभाइहरूले यसरी चाहिँ हामीलाई चाहिँ भित्र जान दिएको छैन। यो सब पावरले गरेर भएको होइन यो।
यता ओलीले यता धरारा बनाएको छ, ओलीको मान्छेले यता रेस्टुरेन्ट खोल्न लागेको छ। अब तालमेल मिल्ने भयो हाम्रो भएको कुरा हामीलाई जे पाइ त्यही होइन।
हो, भएकै कुरा।
प्रुफ छ दाइ, प्रुफ चाहिन्छ देखाइन्छु। गाली होइन दाइ, गाली गरेन, ट्रुथ कुरा बोल्यो होला, भएको कुरा।
यति धेरै पुलिस खटाइएको छ र हामीलाई के भन्छ भने तपाईँहरूको ठाउँ दिन्छु भनेर हामीलाई चाहिँ तर्साई तर्साई कहिले गुन्डा आउँछ कहिले पुलिस आउँछ भनेर बाहिर ताला मारेर र आज 6-6 महिना 7-7 महिना भइसक्यो आफ्नो ठाउँ चाहियो भन्दाखेरि कहिले अस्ति मिटिङ बस्दाखेरि 5 गते हामी तपाईँहरूको मिटिङ राख्छु भनेर अहिले चाहिँ हामीलाई चाहिँ यस्तो पावरले गरेर यत्रो प्रशासन आएर हामीलाई चाहिँ अहिले आफ्नै ठाउँबाट उठाइयो। र म के भन्न चाहन्छु भने सलिम मिया अन्सारी यदि मिडिया हेरिरहेको छस् भने त त्यत्रो ठुलो पदमा बसेर तैँले आज जुन भगवानको कसम खाएर हामी हिन्दूमाथि तैँले दमन गरेको छ, तैँले सोचेको पनि थिएन होला यसको कस्तो रूप हुनेछ भनेर। तैँले अहिले पनि हामीलाई चाहिँ गरेर आफ्नो ठाउँ दिनस् भने यसको भोलि नराम्रो परिणाम हुनेछ र यसको जिम्मेवारी स्वयं सलिम मिया अन्सारी हो, मुस्लिम आयोगको सलिम मिया अन्सारी नै हुनेछ।
मेरो नाम गीता परियार हो।
भएको के हो यहाँ भन्नुहोस् त?
म मेरो परिचय नै दिउँ होइन, म कामापा 22 वडाको महिला सदस्य हुँ।
हजुर,
र आज यो के भइरहेछ भने यो हिन्दूहरूले चाहिँ मुस्लिमहरूले चाहिँ हिन्दूहरूको जति पनि यो 22 फुट 23 फुटको ठाउँ थियो त्यो सबै मिचेर चाहिँ एउटा टोयलेट जस्तो ठाउँ निकालिदिएको छ होइन।
त्यो पनि सरकारी जग्गा,
हिन्दूहरूले चाहिँ त्यो पनि अब
यो जग्गा के हो? गुठीको हो, सरकारी के हो?
सरकारीको,
यो जग्गा व्यवहारिक जग्गा हो होइन, व्यवहारिक जग्गा हो। अब पहिलादेखि एकछिन 1985-80 सालदेखि हाम्रो बाउबाजेदेखि यो हिन्दूहरूको बाउबाजेदेखि बस्दै आएको ठाउँ हो र त्यसमा मुस्लिम दाजुभाइहरू पनि बस्नुहुन्थ्यो होइन।
सरकारी भनौँ न,
अनि अहिले आएर चाहिँ यो अस्ति कार्तिकको 8 गतेतिर चाहिँ पहिचान नखुलेको समूहहरूले चाहिँ यो घर भत्काइयो। भत्कायो भन्नाले एक पाट मात्र छोएको थियो, त्यस्तो धेरै पनि थिएको थिएन।
हजुर
तर त्यो भत्काइएपछि चाहिँ मुस्लिमहरूले चाहिँ यो मर्मत गर्नुपर्छ, यो के गर्नुपर्छ भनेर मुस्लिम आयोगको अध्यक्ष समीर मिया अन्सारी, उसले र उसको दाई राज मोहम्मद अन्सारी यो सुन्धारा मस्जिदको अध्यक्ष भनौँ न ऊ त्यो, अनि उनीहरूले चाहिँ यो अहिलेसम्म ऊ गर्नुपर्छ, यसो बनाउनुपर्छ, हामी मर्मत गर्छौँ भनेर चाहिँ यहाँ बस्ने हिन्दूहरूलाई बल जबरजस्ती।
हजुर हजुर, सुन्नुहोस् न, यो ठ्याक्कै यो के मस्जिद कि के हो? यो
मस्जिद होइन, मस्जिद होइन, यो तरा हो।
यो मस्जिद होइन, यो मस्जिद त 65 सालमा टहरा हो, टहरा मात्र हो।
कति क्षेत्रफल छ यहाँ? कति क्षेत्रफल छ
यो 6 आना 2 पैसा समथिङ त्यस्तै हो, 6 आना 2 पैसाको।
जम्मा?
यिनीहरूले यस्तो राख्छ रहेछ, हेर्नुहोस् यहाँ
कति परिवार बस्दै थियो यहाँ?
यहाँ तीन घर हिन्दू थियो, 2 घर मुस्लिम थियो।
यस्तो राखिरहेछ। ल,
तर अहिले आएर चाहिँ यो सबै मुस्लिम हो, यो सबै मस्जिद हो यस्तो भनेर चाहिँ उनीहरूले आज हिन्दूहरूलाई सुत्तर निकालेको
5 घर।
यो मुस्लिमको राखेर उनीहरूले चाहिँ
छ र हिन्दूहरूले चाहिँ त्यसैको लागि चाहिँ आफ्नो हक अधिकारको
राखेर
ए,
लागि चाहिँ लडिरहेछ। तर यहाँ चाहिँ अब मिडिया यो हजुर हजुर यहाँ त्यही 1980 90 साल, 90 सालभन्दा अगाडिदेखि बसेको हो।
त्यो तपाईँले भन्नुभयो नि 5जना परिवार होइन, त्यो कहिलेदेखि बसेको यहाँ?
हजुर
हो, त्यो हुँदाखेरि सुन्नुहोस् न,
यो मस्जिद भनेको पसल खोल्ने हो,
हजुर
अहिले किन निकालियो त उनीहरू?
के हो यो?
अहिले चाहिँ अब यो पुरै मस्जिद बनाउने रे भनेर हिन्दूहरूलाई पनि ठाउँ दिन्छ, तपाईँहरूको ठाउँ हामी मिच्दैनौँ, मुसलमानले कसैको हक खान सिकाउँदैन भन्यो। तर अहिले तपाईँहरू आफै देख्नुहुन्छ त्यहाँ टोयलेट जत्रो ठाउँ निकालेर चाहिँ हिन्दूहरूलाई अहिलेसम्म 7 महिनादेखि चाहिँ अहिलेसम्म आलटाल गरेर चाहिँ छिराएको छैन होइन।
हजुर,
त्यही भएर चाहिँ हिन्दूहरूले आफ्नो लडाइँ आफै लडेको हो। तपाईँहरू यहाँ बस्ने स्थानीयलाई, जो कोही स्थानीयलाई पनि सोध्न सक्नुहुन्छ,
अहिले जुन यहाँ तपाईँहरू उत्रिनु भएको छ 3 घर मात्रै हो कि अरू पनि हुनुहुन्छ यहाँ?
अरू पनि छिच्नु न उता उता।
के हो,
अरू सबै उठेको नेवारहरू।
यहाँ तीन घर नेपाली छौँ, अरू चाहिँ मुस्लिमहरू छ।
कसको समर्थन छ तपाईँहरू?
अहिले चाहिँ हामीलाई टोलवासी सबैको समर्थन छ।
हजुर हजुर,
अहिले टोलवासी सबै मिलेर त्यसरी बस्दै आएको मान्छेलाई, सयौँ वर्षदेखि बस्दै आएको मान्छेलाई
त्यही त तपाईँहरूले सुन्नु न, खास ढुङ्गामुढा गरिरहनु भएको छ, अलिकति वार्तामा समाधान गर्नुहुन्थेन नि वार्तामा?
ढुङ्गामुढा होइन, हामीले वार्तामा समाधान गर्छौँ भनेर चाहिँ अस्ति ओडामा 31 गतेको न्युजहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
हजुर
त्यो बेलामा उसले 5 दिनको टाइम माग्यो, हामी त्यो पनि ल भनेर अहिलेसम्म हामी बिहान 10 बजेदेखि हामीलाई बोलायो।
हजुर,
तर हामीले चाहिँ राज मोहम्मद अन्सारीलाई, समीर मिया अन्सारीलाई ल आऊ हामीसँग वार्ता गर, हाम्रो ठाउँ दिने कि नदिने भन्दाखेरि नमाज पढिरहेछ, नमाज पढिरहेछ भनेर अहिले 2:30सम्म पनि उनीहरू नमाजै पढिरहेछ भन्यो होइन। त्यही भएर चाहिँ हिन्दूहरूले आफ्नो ठाउँ आफै लिन्छौँ भनेर फुटाल्न मात्र गएको हो।
ए
अनि प्रहरी प्रशासन चाहिँ उहाँ माथिबाट खटाइएको छ। समीर मिया अन्सारी चाहिँ उसको भाइ हो यो राज मोहम्मद अन्सारीको, उसले फताएर अहिले प्रहरीहरू चाहिँ यहाँ रोक्न आइरहेको छ। त्यही हो,
तपाईँहरूको भनाइ भनेको पहिलेको जति ठाउँ थियो त्यति चाहियो।
त्यति पाउँ, पहिला जति ठाउँ हो त्यति पाउँ। यो मस्जिद पनि होइन, केही पनि होइन, यो टहरा हो, पहिलादेखिको टहरा हो होइन।
के पनि होइन, मस्जिद भन्ने यस्तो ढुङ्गा राखेको छ, हेर्नुहोस् यहाँ।
अब अहिले उनीहरूले मस्जिद राख्छ भने राखुन्, उनीहरूको मस्जिद हामीले छुँदा पनि छुँदैनौँ।
सरकार जग्गा हो यो,
यो बिल्डिङ किन, के प्रयोजनको लागि बनाइएको अहिले?
यो मस्जिदको लागि बनाएको रे, तर तपाईँ भित्र गएर हेर्न सक्नुहुन्छ सबै ठाउँ पसल निकालिएको छ।
पसलको लागि बनाएको छ, सबै पसलको पसल निकालेछ।
त्यहाँ माथि चाहिँ नमाज पढ्ने ठाउँ बनाएको छ, त्यो मलाई थाहा भएन। तल चाहिँ सबै पसल निकालेको, निकाल्नलाई सबै चिप ओछाएर रेडी गरेको छ, मसँग फोटो पनि छ।
नेपाल
अब तपाईँहरूको भनाइ के हो?
हो मुस्लिम शाकाहारी ल
हिन्दूहरूले साबिक अनुसारको ठाउँ पाउँ, त्यही हो, त्यति हो।
त्यति हो।
सुन्दर काठमाडौँ।
ल हुन्छ है त समय।
हस्।